नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने सबै दर्शक र मेरो फेसबुकमा रहनुहुने सबै नेपालीलाई आजको यो लाइभ अनिवार्य एकचोटि हेरिदिनु होला। सानो तर धेरै महत्त्वपूर्ण लाइभलाई लिएर आएको छु। सबैले लाइक गरिदिनु होला र सेयर गरिदिनु होला, किनभने यो संसारभर सबै नेपालीसम्म पुग्न जरुरी छ। मैले आजको लाइभ यो भिडियो यहाँहरू धेरैले हेर्नुभएको छ होला, विष्णुमाया लो, उहाँमा केन्द्रित भएर आजको लाइभ गर्दैछु र सबै नेपालीले यो लाइभ हेरिदिन म अनुरोध गर्दछु। र आज यसै सेरोफेरोमा मेरो डायरीलाई बोकेर म बसेको छु र संसारभर रहनुभएका सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु, यो भिडियो सबैले आफ्नो फेसबुकमा सेयर गरिदिनु होला र यहाँहरूले धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। तपाईँहरू धेरै नेपाली मेरो फेसबुकमा जोडिनु भएको छ, करिब 3 लाखभन्दा धेरै नेपाली मेरो फेसबुकमा हुनुहुन्छ, 16 लाखभन्दा धेरै नेपाली तातो खबरमा हुनुहुन्छ। यहाँहरू सबैले एक एक लाइक गरिदिनु होला र आजको भिडियो संसारभर पुर्याइदिनु होला। र सुरुमै म मेरैबाट यो भिडियोलाई सेयर गर्छु, यो लाइभलाई सेयर गर्छु र तपाईँले पनि सेयर गरिदिनु होला। अत्यन्तै ठुलो अपडेट छ, यो सानो भए पनि अत्यन्तै ठुलो अपडेट छ। यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यदि यहाँहरू ग्रुप चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, पेज चलाउनुहुन्छ भने यसलाई सेयर गरिदिनु होला। यो सानो लाइभ छ, सबैले सेयर गरिदिनु होला। र यो लाइभ बस्ने बित्तिकै अघि कति धेरैले सेयर गरिसक्नु भएछ, तपाईँहरू सबैले गरिदिनु होला। म पनि यहाँ पेजमा सेयर गर्दैछु। थोरै यहाँहरूले 10 मिनट समय झिकेर यो भिडियो चाहिँ हेरिदिनु होला। विष्णुमाया लो बहिनी यहाँहरू धेरैले चिन्नुहुन्छ। दुवै जो बाबा आमा नै दुवै क्यान्सर पीडित भएपछि बहिनीले अत्यन्तै दुःखद लाइभ गर्नुभएको थियो। घरको छतमा बसेर, त्यो हस्पिटलको छतमा बसेर चाहिँ बाबा आमालाई बचाउन सकिनँ, भाग्य नेउपाने तपाईँ आइदिनु पर्यो, शिशिर भण्डारी तपाईँ आइदिनु पर्यो भनेर लाइभ गरिसकेपछि त्यही रात म उहाँलाई भेट्न गएको थिएँ। थोरै यो स्टोरी सुन्नु होला र म मेरो डायरीमा लानेछु। यो अत्यन्तै सबैले हेर्नै पर्ने भिडियो छ, त्यस कारणले सेयर गरिदिनु होला। सकभर सबै नेपालीको फेसबुक र युट्युबभरि पुगोस् यो भिडियो। र हस्पिटलमा गएर म नानीलाई भेटेको थिएँ। आमा बाबा दुवै दर्दनाक अवस्थामा क्यान्सर जस्तो रोगबाट उहाँहरू पीडित हुनुहुन्थ्यो। उहाँहरूको परिवारको अवस्था बिजोग रहेछ। 1.5 वर्षदेखि बाबा आमालाई बचाउनको लागि विष्णुमाया लो बहिनी एकदमै सङ्घर्षरत हुनुहुँदो रहेछ। उहाँको त्यो अवस्था देखिसकेपछि मैले तात्तातो खबरमा भिडियो बनाएर हालेँ। उक्त भिडियोलाई संसारभर रहनुभएको नेपालीले हेर्नुभयो र भिडियो हालेको केही घन्टा नपुग्दै म फेरि हस्पिटलमा उहाँको आमालाई भेट्न जाँदा दुःखद खबर आयो कि आमाको निधन भएको। र म हस्पिटलमा ठुलो रकम लिएर भेट्न पुगेको थिएँ। हस्पिटलमा भेट्ने बित्तिकै रुवाबासी चल्यो, आमाको निधन भयो। र त्यस पछाडि विष्णुमाया लो बहिनीको लागि सहयोग सङ्कलन गर्नुपर्छ, उहाँको बाबा आमाको उपचार, आमा बितेर गए पनि बाबाको उपचार, बहिनीको भविष्यको लागि भनेर हामी तात्तातो खबरबाट ठुलो प्रयास गऱ्यौँ। त्योभन्दा ठुलो प्रयास चाहिँ यहाँहरू दर्शकहरूले गरिदिनु भयो। विशेष गरी भगवान रूपी दर्शकहरू जो संसारभर हुनुहुन्छ, नेपाल बाहिर नेपालमा हुनुहुन्छ, उहाँहरूले यति ठुलो सपोर्ट गरिदिनु भयो। उक्त रकम मैले तात्तातो खबरबाट आज विष्णुमाया लो बहिनीलाई बुझाएका सबै भिडियोहरू हालिसकेको छु। के कति रकम बुझाएको छु आज म यो लाइभमा भन्ने छु। र अन्त्यमा अत्यन्तै अपडेट जो यहाँहरू सबैले हेर्नै पर्नेछ, सबैले हेरिदिनु होला। र विष्णुमाया बहिनीलाई सुरुमा भेट्न जाँदाखेरि उहाँको त्यो बिजोग अवस्थालाई देखिसकेपछि खाली हात जान मन लागेन र उहाँलाई 51,000 सुरुमै उहाँको आमाको हातमा मैले राखेर एउटा भिडियो बनाएको थिएँ। र दोस्रो भिडियो मैले त्यसको अर्को दिन 2,46,000 रुपियाँ जम्मा गरेर उहाँको परिवारमा आमा बुवालाई भेट्न जाँदा आमाको निधन भयो। मेरो चाहना हरेक दिन रकम सङ्कलन गर्दै उहाँको आमा बुबाको हातमा लगेर दिउँ, किनभने उहाँको आशा बढोस्, हाम्रो लागि यति ठुलो रकम सङ्कलन भइरहेको छ है भन्ने मनमा एउटा ठुलो आशा छाओस् भनेर हरेक दिन पैसा उठाएर बुझाउने मन थियो। तर विडम्बना, दोस्रो दिनै उहाँको आमाको निधन भयो। यो अत्यन्तै दुःखद खबर त सबैले हेरिसक्नुभयो। त्यस पछाडि दोस्रो दिन मैले उहाँको आमाको लागि भनेर हस्पिटलको बिल, उहाँको नानीको अवस्था अत्यन्तै बिजोग देखिसकेपछि मैले ठुलो एमाउन्ट छोडिनँ, 1,46,793 चाहिँ उहाँको बाबा र भेनाजुलाई दिएँ। मैले 2,46,753 रुपियाँ लगेको थिएँ, तर त्यो 1 लाख रुपियाँ चाहिँ मैले रिटर्नै लिएर आएँ। त्यो रकम चाहिँ म अर्को दिन लगेर बुझाउन चाहेँ, किनभने नानी अचेत अवस्थामा हुनुहुन्थ्यो, आमाको निधन भएको थियो। त्यो रकमलाई बुझाउनुभन्दा ठुलो त्यहाँको हस्पिटलको के कति बिल छ, उहाँहरूलाई आवश्यकता परेको रकम मात्रै छोडिदिनु पर्यो भनेर मैले 1,46,793 रुपियाँ हस्पिटलमा बुझाएर आएँ। यो भिडियो सबैले सेयर गरिदिनु होला है, म एकदमै अनुरोध गर्न चाहन्छु। एक हप्ताको अन्तरालमा बहिनीको परिवारको लागि हामीले ठुलो रकम सङ्कलन गरेको छौँ। यो यहाँहरूकै माया साथ सपोर्टको कारणले सङ्कलन भएको हो, किनभने यहाँ हजारौँ नेपालीले रकम उठाएर पठाउनु भएको छ। अत्यन्तै ठुलो रकम उठेको पनि छ र सबैसम्म पुग्न पनि जरुरी छ। र यो लाइभ तपाईँले कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र एकछिनमा म यहाँहरूसँग कमेन्टमा कुराकानी पनि गर्नेछु, किनभने धेरै पछाडि फेसबुक लाइभमा आएको छु, यहाँहरूसँग विशेष अलिकति कुराकानी पनि हुनेछ। र मैले 2 दिनमा गरेर उहाँहरूको परिवारमा त्यो अवस्था, आमाको निधनपछि नानीको भविष्यको लागि, बाबाको उपचारको लागि भनेर रकम सङ्कलनतिर लागेँ र एक हप्ताको अन्तरालमा हामीले अत्यन्तै ठुलो रकम हामीले सङ्कलन गऱ्यौँ। र तेस्रो दिन, चौथो दिन म नानीको घरमा गएर 1,30,000 रुपियाँ फेरि मैले उहाँहरूलाई बुझाएँ, किनभने आमाको दाह संस्कारको लागि, परिवारको अवस्थाको लागि केही न केही नानी डिप्रेसनमा गइसकेको छु, एकदमै बिजोग अवस्थामा छु। त्यो सुन्ने बित्तिकै उहाँलाई पनि आमालाई त हामी फेरि बचाएर ल्याउन सक्दैनौँ, त नानीको निराशापनलाई, उहाँको जीवनमा आएको आपत्ति विपत्तिलाई केही हलुका होस् भनेर विष्णुमाया लो, यहाँहरू धेरैले हेर्नु पनि भएको छ होला, उहाँलाई हामीले तेस्रो पटक फेरि रकम सङ्कलन गरेर हस्तान्तरण गरेर बुझायौँ। नानीको लागि हामीले तेस्रो पटक चाहिँ 1,30,000 उहाँको घरमै गएर बुझायौँ। त्यस पछाडि नानीको लागि हामीले रकम छोटो समयमै 22,73,083 रुपियाँ सङ्कलन गरेका छौँ र त्यो रकम बुझाएका छौँ। नानीको ब्याङ्कमा हामीले त्यो जम्मा गरिदिएका छौँ र 22,73,083 रुपियाँभन्दा धेरै रकम नानीको लागि उठेको छ, 30 लाखभन्दा धेरै रकम उठेको छ। फेरि तात्तातो खबरमै 2-4 लाख रुपियाँ जम्मा भएको छ। त्यसै गरी तात्तातो खबरबाटै भाग्य न्यौपानेलाई र गोविन्द भण्डारीको नाममा पठाउनु हुने नै 25-27 लाखभन्दा धेरै रकम यहाँहरूले पठाइदिनु भयो। छोटो समयमै एकजना बहिनीको बिजोग अवस्था, उहाँको बाबा आमाको अवस्थालाई लिएर यति ठुलो रकम यहाँहरूले पठाउनु भयो। यहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद। विशेष गरी मैले उक्त भिडियो हालिसकेपछि, तात्तातो खबरमा हालिसकेपछि चाहिँ नारायण धिताल दादा र सुनिता गुरुङ दिदी अत्यन्तै बिजोग लाग्यो भाग्य भाइ त्यो भिडियो, त्यो अवस्था हेर्न सकिनौँ। र उहाँले योभन्दा पहिले पनि धेरै अभियान चलाएर धेरै नेपालीको सहयोग गर्नुभएको थियो र विष्णुमाया लो बहिनीलाई पनि सहयोग गर्नुपर्छ, हामीले नै हो उहाँको परिवारमा खुसी दिने, हामीले नै हो बाबा आमालाई बचाउने भनेर उहाँहरूले बेल्जियमबाट अभियान चलाउनु भयो। र नारायण धिताल दादा र सुनिता गुरुङले एकदमै छोटो समयमै संसारभरबाट 6,82,850 रुपियाँ चाहिँ तात्तातो खबरमा पठाउनु भयो। यो अत्यन्तै ठुलो रकम बेल्जियमबाट उहाँहरूले सङ्कलन गर्नुभयो। योभन्दा अगाडि महावीर पुन दादाको लागि तात्तातो खबरमै उहाँहरूले 12 लाखभन्दा ठुलो रकम पठाउनु भएको थियो। एकदमै धेरै सामाजिक काममा हुनुहुन्छ यहाँहरूले, उहाँको भिडियो पनि हेर्नुभएको छ होला तात्तातो खबरमा। त्यसै गरी युएसएमा बस्नुहुने विशेष गरी नेपाली भाषी, भुटानी, तिब्बतियन नेपाली र अन्य धेरै नेपालीहरूले 5,61,548 रुपियाँ विष्णुमाया लो बहिनीको लागि सङ्कलन गर्नुभयो र उहाँहरूलाई अन्तरात्मादेखि धन्यवाद। किनभने तात्तातो खबरमा भाग्य न्यौपाने भाइको यो भिडियो हेऱ्यौँ, एकदमै चिसो लाग्यो, एकदमै त्यो भिडियो हेर्दाखेरि अत्यन्तै खल्लो लाग्यो। बहिनी रोएको, उहाँको बाबा आमाको अवस्था देख्दा अत्यन्तै फिक्का लाग्यो। त्यस कारणले हामीले ठुलो रकम सङ्कलन गरेर धेरै नेपालीले युएसएबाट 5,61,000 पठाउनु भयो। त्यसै गरी तात्तातो खबरकै अफिसमा आएर र धेरै नेपालीले तात्तातो खबरलाई नै भाग्य न्यौपानेलाई नै भेटेर पनि र साउदी, कतार, दुबई, मलेसियाबाट पनि उहाँले ठुलो रकम पठाउनु भयो। उक्त रकम 2,35,252 रुपियाँ चाहिँ हाम्रै अफिसमा र साउदी, कतार, दुबई, मलेसिया जस्तो देशमा बसेर उहाँहरूले पठाउनु भयो। उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। यी सबै रकमहरू हस्तान्तरण गरेको भिडियो तात्तातो खबरमा हालेको छौँ, यहाँहरूले सबै हेरिदिनु होला। र आजको भिडियो तपाईँले सेयर गर्नुभयो भने तपाईँको फेसबुकमा रहनुभएको अन्य साथीले सेयर गर्नुहुनेछ। एक एक सेयर गरिदिनु होला। म हिजो अस्तिको दिनै यो लाइभ बस्ने थिएँ, तर एकदमै अर्जेन्ट र इम्पोर्टेन्ट काम, चितवनमा अत्यन्तै बिजोग अवस्था भयो भन्ने बित्तिकै हामी रातारात चितवनमा गएर दुई तिनवटा भिडियो खिचेर तात्तातो खबरमा ल्याउँदैछौँ। त्यो भिडियो चाँडै तात्तातो खबरमा आउनेछ र यो लाइभ म चितवनबाट काठमाडौँ आउने बित्तिकै यहाँहरूसम्म बसेको छु र सबैले यो सेयर गरिदिनु होला अनुरोध गर्न चाहन्छु। त्यसै गरी हङकङबाट 1,32,000, हङकङमा रहनुभएका सबै नेपाली जो अत्यन्तै ठुलो रकम यहाँहरूले पनि नेपालमा परेको, यहाँहरूलाई अन्तर आत्मादेखि धन्यवाद। धेरैले हङकङबाट ठुलो रकम पठाउनुहुन्छ, विशेष गरी नेपालमा परेको जस्तो ठुलो रकमहरू सङ्कलन गरेर पठाउनुहुन्छ नि, यहाँहरूलाई पनि अन्तर आत्मादेखि धन्यवाद। र त्यसै गरी जापान, कोरियामा बसेर पनि त्यहाँको व्यस्त समयमा नेपालबाट उहाँ रोजगारीको सिलसिलामा जानुभएका धेरै नेपाली कोरिया, जापान जस्तो देशमा बसेर उहाँहरूले 90,203 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। त्यसै गरी युकेबाट 1,40,200 रुपियाँ पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। त्यसै गरी लन्डन रेमिट्यान्सबाट आएको रकम 40-50 हजारको रकम हामीले धेरै विथड्र गर्ने कोसिस गऱ्यौँ। उहाँहरूको नाम केही पनि थाहा भएन, सायद इन्टरनेटबाट कल गर्नुभएको थियो या केबाट तात्तातो खबरमा चाहिँ उहाँहरूले नम्बर टिपाउनु भएको थियो।
उक्त रकम हामीले धेरै कोसिस गऱ्यौँ, त्यो रकम विथड्र गर्न सकेनौँ र एकचोटि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, युके लगायतको केही देशबाट आएका केही रकम विथड्र भएका छैनन्। यहाँहरूले पठाएको रकम हुन त त्यो रकम विथड्र भएन भने हजुरहरूसँगै रिटर्न जान्छ, तर यहाँहरूले पठाएको रकम पीडितसम्म पुर्याउने हाम्रो चाहना हो, बिचमै कतै नहराओस् भन्ने हाम्रो चाहना हो। त्यसकारण फेरि हजुरहरूले एकचोटि तातो खबरमा या त मेरो फेसबुकमा सम्पर्क गरिदिनु होला। भाग्य भाइ, हामीले पठाएको रकम विथड्र भएको रहेनछ, त्यो रकम चाहिँ यसरी यो रेमिटान्सबाट नेपालमा झिक्न सकिन्छ है भनेर यहाँहरूले भनिदिनु भयो भने एकदमै सजिलो हुने थियो। र 1,02,309 फेसबुक फन्डराइजबाट अति ठुलो रकम चाहिँ सङ्कलन भएको छ, जुन चाहिँ अमेरिकाबाट गर्नुभएको छ फेसबुक फन्डराइजबाट। अन्य एउटा अमेरिकाबाट फेरि अर्को फेसबुक फन्डराइजबाट रकम सङ्कलन भएको छ, त्यो म अर्को भिडियो लिएर आउनेछु। त्यसै गरी यति रकम चाहिँ हामीले एक हप्ताको अन्तरालमा विष्णुमाया लो बहिनीको लागि 22,73,083 रुपियाँ सङ्कलन गरेको छौँ। यो रकम हस्तान्तरण गरेको छौँ। 10 औँला जोडेर यहाँहरूलाई एकदमै अन्तरात्मादेखि धन्यवाद भन्न चाहन्छु, किनभने नानीको आमालाई बचाउन सकेन होला, तर नानीको परिवारमा रहेको अर्को समस्या बाबालाई बचाउनको लागि चाहिने आर्थिक रकम हामीले सङ्कलन गरेको छौँ र नानीको पढाइको लागि, नानीको भविष्यको लागि, नानीले केही गरोस्, केही त्यो सानो उमेरमा त्यति ठुलोबाट पीडित भएपछि नानीले केही गरोस् भनेर हामीले रकम सङ्कलन गरेर तातो खबरबाट यसरी बुझाएको छौँ। यो भिडियो यहाँहरूले देख्न सक्नुहुन्छ। एकचोटि तातो खबरमा गएर सबैले हेरिदिनु होला। हामीले उक्त भिडियो हालेका छौँ। विभिन्न देशबाट आएका विभिन्न रकमहरूलाई हामीले छुट्याएर अमेरिकाबाट आएका रकमहरू, साउदी, कतार, दुबई, मलेसियाबाट आएका रकमहरू र संसारभरबाट रहेका रकमहरू भनेर हामीले छुट्याएर त्यो भिडियो हालेका छौँ। र त्यो बाहेक हामीले केही ट्यालेन्ट, न्यू ट्यालेन्टहरू देशमा यस्ता यस्ता खुबी भएका नेपालीहरू पनि हुनुहुन्छ है। भर्खरै एकजना भाइ कालीकोटको भाइको क्षमतालाई हामीले देखाएका थियौँ, चितवनमा रहनुभएको एकजना दाईको क्षमतालाई हामीले देखाएका थियौँ र विशेष गरी भक्तपुरमा भाउजूले देवरलाई कुटेको एकजना सानो बाबुको बिजोको अवस्था, त्यस पछाडि उहाँलाई उद्धार गरेर उहाँलाई मानव सेवा आश्रममा लगेर उहाँको पछिल्लो अपडेटको भिडियो बनाएका छौँ। त्यसै गरी धेरै भिडियोहरू छन्, यहाँहरूले एकचोटि तातो खबरमा गएर हेरिदिनु होला। विशेष गरी संसारभर रहनुभएका नेपालीहरूलाई अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। यो लाइभलाई सेयर गरिदिनु होला र आज म केही कमेन्ट पनि पढ्नेछु, यहाँहरूसँग एकछिन म कमेन्टमा कुराकानी गर्नेछु। अहिलेसम्म कतिजनाले सेयर गर्नुभएछ म त्यो सेयरलाई हेर्नेछु र यहाँहरूले पनि सेयर गरिदिनु होला है। विशेष गरी ग्रुपमा सेयर गरिदिनु होला, आफ्ना साथीभाइसँग सबैसम्म सेयर गरिदिनु होला। 14 मिनटमा 360 जनाले सेयर गर्नुभएछ र अझ धेरै यहाँहरूले सेयर गरिदिनु होला। र एकछिन म अब च्याट पढ्नेछु है त यहाँहरूको कमेन्ट। भाग्यजी प्लिज मेरो गाउँको बहिनीलाई पनि सहयोग गरिदिनु होला, म ठुलो अपेक्षामा छु भनेर थेङ्गु बाबुले भन्नुभएको छ। उहाँको त्यो के समस्या हो त्यो एकचोटि मलाई म्यासेज।